त्यस्ता व्यक्तिको पछि नलाग्नुहोस्। जति तपाईले खुसी बनाउन खोज्नुहुन्छ त्यति नै उसले तपाईलाई दोष दिन्छ, किचकिच गर्छ, घमण्ड गर्छ बार बार। उसले हिरा चिन्न सकेन, तपाई हिरा हुनुहुन्थ्यो। जति तपाईले राम्रो गर्दाखेरि पनि नराम्रो गर्छ भने बुझ्नुहोस्, आफूलाई खुसी बनाउनुहोस्। सबैभन्दा ठुलो धर्म आफूलाई खुसी। आफू दुखी भएर अरूलाई खुसी बनाउन सकिँदैन। हेर्नुहोस्, कोही व्यक्ति यस्तो हुन्छ नि, तपाईले जति नै खुसी बनाउन खोजे पनि उसलाई सक्नै हुन्न क्या, किनकि उसको स्वभाव त्यस्तै हुन्छ। उसले हिरालाई चिन्न सक्दैन, तपाई हिरा हुनुहुन्छ। तपाईले जति नै राम्रो गर्दाखेरि पनि यदि कसैले नराम्रो गर्छ भने उसको पछाडि मात्र लागेर नबस्नुहोला। आफ्नो तर्फबाट जति सक्दो राम्रो गर्ने, तर यति राम्रो गर्दा गर्दै पनि उनीहरूको लागि हुँदैन भने बुझ्नुहोस्, हिरालाई चिन्ने मौका सबै व्यक्तिको नहुन सक्छ। चस्मा लगाएर, कालो चस्मा लगाएर हेरेको आँखाले सधैँ कालै संसार देख्न सक्छ। त्यसैले हामी जीवनमा कसैलाई पनि खुसी बनाउनको लागि जन्मेको होइनौँ, तर आफूलाई खुसी बनाउनको लागि हामी जन्मेका हौँ। किन भन्दा जो व्यक्ति आफैमा खुसी छ, आफ्नो मनलाई स्थिरता बनाउन सक्छ जो व्यक्तिले, त्यो व्यक्तिले अब किचकिच गर्न सक्दैन। यो भना त्यो भना मानिसले किन भन्छ, खोटमाथि खोट किन लगाउँछ भन्दा उसको मन असन्तुष्ट छ। त्यसैले मनप्रति हामीले अब काम गर्न अत्यन्तै आवश्यकता छ हरेक व्यक्तिले, किनकि जबसम्म मानिसभित्रको मन बन्दैन तबसम्म बाहिरका जतिसुकै चिजहरूले पनि उसको मनलाई शान्त गर्न सक्दैन। एउटा किन्छ, फेरि भएन अर्को थप्छ, फेरि भएन अर्को गर्छ, हरेक परिवर्तन गरिरहन्छ। त्यति गर्दा पनि ऊ सन्तुष्टि हुन सक्दैन भित्रबाट, किनकि खोट छ भित्र। त्यो खोटलाई हामीले आफैले त्यसको समाधान गर्न सक्छौँ, अरू कसैले पनि हाम्रो मनलाई बनाउन सक्दैनन्। बस आफूभन्दा बाहेक आफूलाई कस्तो बनाउने त्यो हाम्रो हातमा हुन्छ। कोही पनि व्यक्तिको कारणले दुखी हुनु आवश्यकता छैन, किनकि ती व्यक्तिहरू तपाई खुसी भयो भने मात्रै खुसी हुन सक्छन्। तपाई दुखी भयो भने कोही पनि व्यक्तिले तपाईलाई खुसी बनाउन सक्दैन। त्यसैले आफूप्रति ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण छ र सारा आफूमा भएको सकारात्मक शक्तिलाई जगाउन अत्यन्तै महत्त्वपूर्ण छ। धन्यवाद।